ल हाम्रो यो घर पछाडिको कोट्टेबारीमा यो सोस्तानी फुल अब अगाडितिरको सुकिसकेको अवस्था छ, पछाडि कति राम्रो फुल फुलिरहेछ। यो सोस्तानी फुल मेवाबाट सुरु गर्छु मैले। यहाँ मेवा चाहिँ छ, यहाँ धाराको पानी नजिक आउँछ। अनि यो लालुपाते बाह्रमासे फुलहरू पनि फुलिरहेछ। अनि यहाँ काउलीहरू पनि अलिअलि छ। यहाँ चाहिँ यतातिर यो के हो यसदा चम्सुर पनि छ। अनि यतातिर आएर चाहिँ यो मेवाहरू चाहिँ यता पनि छ, हिउँदे सिमी छ, लटरम्म फलेको छ। अनि यो फुलहरू चाहिँ झकमक्क छ। यता यो मेथी पनि छ, अलिअलि मेथी छ। यतातिर चाहिँ यो काउली, यो साग चाहिँ यो रायोको साग यता छ। यता चाहिँ ब्रोकाउली यता छ। यतातिर अब आएर यता योभन्दा तलतिर प्याज छ, फेरि यसमा पानी चार्नुपर्ने हो आज। अनि यहाँ काउली, अनि यता बन्दा, अनि यता धनियाँ, अनि यतातिर प्याज, यता चाहिँ गोलभेडा, टमाटर ठुलो ठुलो खालको टमाटर छ। अनि यो यतातिर बारमा सिमी छ। यतातिर चाहिँ कागती राम्रै फल्या थियो अहिले, अब अहिले पनि फुल्या छ, कागती छ। यता मेवा पनि यो फल्या छ, खाइरहेको छ यो मेवा टिपेर, यो मिठो मेवा छ। अनि यता हिउँदे सिमी अहिले किराले धेरै खायो। यो आँप पनि फल्न लागेको छ। यो मेवाहरू भयो। अनि यता चाहिँ आलु भयो। अब पानी चार्ने अब पर्ने अवस्था छ, पानी चारिरहनु भएको छ म्याडमजीले। र यतातिर यता प्याज छ। यतातिर चाहिँ यो घर पछाडिको जग्गालाई सदुपयोग गरिकन यसरी चाहिँ रोपेका छौँ। यताबाट हेर्दै जाउँ अब। आलु पनि राम्रै भएको छ, बोट त फल कस्तो लाग्ने हो। यो कागती गजबसँग फुल्या छ, हावा हुन्डरीले झार्दैन भने यो कागतीले पनि राम्रै फल देला भन्ने आशा छ। सानो बारीमा धेरै भेराइटीले सदुपयोग गरेको अवस्था छ। सानो छ बारी, सानो छ खेत, सानै छ जहान, नगरी काम पुग्दैन खान, साँझ र बिहान। यतातिर अलि यता पनि आलुहरू छ। अहिले त चाहिँ राम्रै फुल्या छ कि र है यो कागती त, कस्तो चारिदियो, कस्तो राम्रो फुल्या छ यो, कति अड्छ।
अँ, पानी हाल्नु भयो।
अलि राम्रो फल्यो भने चाहिँ यो कागतीले साथ दिन्थ्यो। अब यो आलुलाई पनि बोट बोटमा पानी चारिदिनु पर्ने छ।
आलु पनि नभट्याउनु मात्रै होला जस्तो हो।
आलु हुन्छ, अब मजगाईँतिर पनि छ आलुहरू त। यहाँ चाहिँ अब घरको कोट्टेबारीमा हिउँदे सिमी पनि घर खास तरकारी किन्नुपर्ने अवस्था छैन, यस्तो चाहिँ अवस्था छ। यो पानीको धारा फुटिया छैन नि, लौ टाइटसँग बाँधेको छु।
छैन। ठ्याक्कै उ गरेपछि फुल्ने रहेछ क्या यो।
लौ त आजको चाहिँ के भने बेलुकाको अब इभिनिङ वाक गरेर घुमेर आएरको कामको चाहिँ यही हो मेलोमेसो।
यस्तो गर्छ।
हिउँदे सिमी पनि फलेकै छ, घर खानालाई चाहिँ छ। हस् त नमस्कार।